नमस्कार सबैजनामा। अहिले नेपालमा 11:45 र यहाँ अस्ट्रेलियामा 4 बजेको छ। र आज पनि केही आफ्ना भनाइहरू, खास गरी मलाई एउटा नीति कथा भन्न मन लागेको छ। यो हजुरहरूले सुनिरहेकै कथा हुनसक्छ। र अहिले म घरमै छु, छोरीको घरमा। आमा छोरी यसो बजारतिर गएका छन्। यो पृष्ठभूमिमा नेपालको झन्डा पनि देख्न सक्नुहुन्छ। अब परदेशमा आएपछि देशको माया अझै बढी लाग्छ र यहाँ धेरै भेटिएका नेपालीहरूसँग कुराकानी गर्दा पनि देशप्रेम प्रत्येकको मनमा, हृदयमा देशभक्ति भावना म देख्दछु। र अब अन्य कुराहरूभन्दा पनि म नीति कथा एउटा पस्किँदैछु। कृपया ध्यानपूर्वक सुन्नुहोला। यो सन्देशमूलक पनि छ र हजुरहरूले सुनि पनि सक्नुभएको होला। तैपनि मलाई एकदमै मनपर्ने हुनाले त्यो नीति कथालाई म यहाँ प्रस्तुत गर्दैछु। त के हुन्छ भने दुईजनाको बिचमा छलफल हुँदाखेरि स्वर्ग कस्तो होला, नर्क कस्तो होला भन्ने विषयमा छलफल हुन्छ र सल्लाह गर्छन्। अब हेर्न जाउँ त्यसो भए स्वर्ग नर्कको स्थिति कस्तो छ। पहिला सुरुमा स्वर्ग जान्छन् दुईजना, स्वर्गमा होइन, सुरुमा पहिला तिनीहरू नर्कमा जान्छन्। नर्कमा अब त्यो उत्सवको दिन हुन्छ, विभिन्न किसिमका परिकारहरू सजाइएको हुन्छ। तर के हुन्छ भने नर्कवासीहरूको यो हात हुन्छ नि, यो हात यसरी मोडिँदैन, यसरी मुखमा ल्याउन नमिल्ने। त्यसपछि खाना खाने समयमा उनीहरूले हात मोड्न नमिलेपछि अब मुखमा त आउने भएन त्यो खाना। त्यसपछि उनीहरूले फाल्ने, माथि फाल्ने, जति सकिन्छ मुखमा लिने, नभए भुइँभरि भद्रगोल स्थिति थियो त्यहाँ। त्यसपछि नर्कको त्यो भद्रगोल स्थिति देखेपछि दुईजना फेरि स्वर्ग हेर्न जाउँ कस्तो छ भनेको। स्वर्गमा पनि अब चाडबाडको उत्सवकै बेला थियो, त्यही किसिमको तयारी थियो। र त्यहाँ पनि मेवा मिष्टानहरू, परिकारहरू टेबलमा राखिएको थियो। तर अनि स्वर्गवासीहरूको पनि हात चाहिँ यसरी नमोडिने जस्तो नर्कवासीको थियो त्यही किसिमको अवस्था थियो। तर त्यहाँ तिनीहरू आनन्दले प्रसाद ग्रहण गरिरहेका थिए, भोजनको आनन्द लिइरहेका थिए। त्यो कसरी भयो होला, यसलाई प्रश्नको रूपमा पनि प्रस्तुत गर्न सकिन्छ। तर हो के त भन्दा हात नमोडिए पनि स्वर्गवासीहरूले एक आपसमा यसरी खुवाउन त मिल्यो, एक अर्कालाई खुवाएर भोजनको आनन्द लिइरहेका थिए। तर नर्कवासीहरूमा त्यो ज्ञान थिएन, त्यो किसिमको चेतना थिएन, त्यो किसिमको विवेक थिएन, आपसी भाइचारा थिएन। उनीहरू म खाउँ मै लाउँ थिए। त्यसकारण त्यहाँ भद्रगोलको स्थिति थियो। त्यसकारण नीति कथाको सार के भने आपसमा भाइचारा, मेलमिलाप, सद्भाव भयो भने यही धरती नै स्वर्ग बन्छ। र आपसमा स्वार्थ प्रेरित कुरा मात्रै अगाडि बढाउने, म खाउँ मै लाउँ सुख सहेलवा मोज म गरौँ भन्ने लेखनाथ पौडेलको पङ्क्ति जस्तो स्थिति रह्यो भने अब त्यो ठाउँ नर्क बन्छ। र परिस्थिति एउटै छ दुइटै, स्वर्ग र नर्कमा। तर के छ त भने त्यो मानवीयता जहाँ छ त्यहाँ नै स्वर्ग छ, आपसी भाइचारा जहाँ छ त्यहाँ नै स्वर्ग छ भन्ने, र जहाँ विमेल छ, आपसी वैमनस्यता छ, परिस्थिति एउटै हुँदा पनि अनि स्थिति फरक हुन्छ। स्वर्ग यहीँ छ, नर्क यहीँ छ भन्ने यो नीति कथाबाट हामीले बुझ्न सकिन्छ। धन्यवाद, नमस्कार।